यस गाइस, फाइनली तपाईँको वेट is over भन्दा पनि फरक नपर्ला। के भन्दाखेरि XPulse 210 आइसकेको छ ग्रिनल्यान्ड अटो इन्टरप्राइजमा है। भनिहालेँ मैले तपाईँलाई, if in case चाहिएको छ भने मैले लेफ्ट साइडमा नम्बर राखिदिएको छु है, र त्यो अनुसारमा तपाईँ आएर मजाले बुकिङ गरेर लिएर जान सक्नुहुन्छ भने। Welcome back to another exciting episode of Nepal Hunt. I hope सदा सन्चै हामी हुन्छ होला र म पनि आज दिनसम्म सन्चै छु। आजको दिन आइसकेको छ कहाँ भन्दाखेरि ग्रिनल्यान्ड अटो इन्टरप्राइजेस। मैले स्क्रिनमा मनिष ब्रदरको नम्बर राखिदिएको छु, एकदम मजाको हुनुहुन्छ। नेपाल हन्ट लिएर आएको भनेर भन्नुहोस्। 5,79,900 रहेको छ, अलमोस्ट 100 रुपियाँको फरक हो। 6 लाखमा तपाईँले मजाले यो बिस्ट आफ्नो पाउन सक्नुहुन्छ, जुन तपाईँको 210 सिसी रहेको छ है। फेरि पनि भन्न चाहन्छु, काठमाडौँ are you ready अथवा नेपाल are you ready है। 24.6 PS of power हामीले यसमा पाउन सक्छौँ भनेपछि 20.7 newton meter of torque भइहाल्यो। डिएससी सेटअप पाउन सक्छौँ। मैले सबै चिज भनिसकेँ है। लङ ट्राभल सस्पेन्सन विथ तपाईँको स्लिप एन्ड एसिस्ट क्लच रहेको छ, सिङ्गल पिस ह्यान्डल बार भइहाल्यो। चाबी चाहिँ हामीले यस्तो पाउँछौँ है, देख्न सक्नुहुन्छ है। टिएफटी डिस्प्ले पनि तपाईँको 4.2 इन्चको रहेको छ, अगाडि 21 पछाडि 18 रहेको छ भने एक्जस्ट पाइप पनि माथि रहेको छ है। एक्साइटेड है, फन टु राइड हुनसक्छ होला है। सबै तपाईँको फ्लेक्सिबलवाला तपाईँको यसमा के त भनेर भन्दाखेरि हामीले के पाउन सक्छौँ त, एलइडी ब्लिङ्कर पाउन सक्छौँ। यो तपाईँको बेस भेरिएन्ट होइन, यो प्रो मोडलको टप भेरिएन्ट हो जुन नेपाल भित्राइसकेको छ। कलर अप्सन अघि मैले हिजो तपाईँलाई ब्लू पनि देखाएको थिएँ भनेपछि अब यहाँ क्यारियर यसो समातेर लिएर हिँड्न पनि सजिलो। अब धेरै इन्डियाको रिभ्यूहरू हेर्दाखेरि है तपाईँको पछाडि बस्ने मान्छेलाई नि एकदम सजिलो। सिङ्गल पिस ह्यान्डल बार जुन तपाईँको एबिएस मोड तिनवटा रहेको छ, टिएफटी डिस्प्ले पनि एकदम मजाको चलक्क रहेको छ है। म फेरि पनि तपाईँहरूलाई यसो मजाले बसेर देखाउन चाहन्छु है। सेन्टर स्ट्यान्ड यसको हुँदैन, एउटा सिङ्गल स्ट्यान्ड पाउन सक्नुहुन्छ। जस्तै म 5'10 छु भने मैले मजाले भेटिरहेको छु। सस्पेन्सन पछाडिको जुन तपाईँको लिनियर सस्पेन्सन छ त्यसले चाहिँ मजाले काम गरिरहेको जस्तो मैले फिल गरिरहेको छु है। र यसमा तपाईँको यो ट्रिप मिटरदेखि लिएर सबै एबिएस मोड सोड सबै चिज रहेको छ है। साथीहरू, एउटा जस हुनुपर्ने गुण तपाईँको फ्यान्सी फिचर्सहरू सबै चिज रहेको छ। यो तपाईँको भइहाल्यो विन्डसिल्ड भइहाल्यो, यो तपाईँको नकल गार्ड भइहाल्यो, अगाडि नम्बर प्लेट होल्डरदेखि लिएर अब केही गरेर फस्यो सस्यो भने यसरी समात्न पनि सजिलो है। एकचोटि स्टार्ट पनि गरिहेरौँ, साउन्ड सुन्नु सक्नुहुन्छ, बल्की साउन्ड छ है। अब एकचोटि ट्राई पनि गऱ्यो, अघि एकछिन चलाएको पनि हो अफ the camera है। फर्स्टमै तपाईँको इनिसियल पिकअप एकदम मजाको छ है, देख्न सक्नुहुन्छ है। वाइड ह्यान्डल बार र तपाईँको XR 190 चढ्दाको जुन फिलिङ आउँछ नि, मलाई XPulse 4V Pro भन्दा पनि यसमा एकदम मजा आएको छ क्या है। अघि नै मैले टेस्ट ड्राइभ गरेँ हो है। जुन तपाईँको यो मिररको भिजिबिलिटी छ त्यो पनि डिसेन्टै रहेको छ। मैले हिजो पनि भनेको हो सबै स्पेसको साथ। If in case तपाईँले टक्क लाएर धेरै डाँडाकाँडा नगर्ने, अलिकति ठिक्कको गर्ने र इन्जिनको क्यापेसिटी यसको सबैलाई थाहा भएको कुराहरू है, हिरोको कस्तो के छ भनेर। If in case एउटा ड्युरेबल पछिसम्मको लागि चाहिएको छ भने यो एउटा बेस्ट अप्सन हुनसक्छ है। र यसमा तपाईँहरूको जुन पछाडिको सस्पेन्सनले गर्दाखेरि एकदम मजाको छ। इन्डियाको रिभ्यूहरू हेर्दाखेरि पछाडि प्लेनलाई एकदम आरामदायी छ भनेर भनेको छ है। ब्रेकिङ पनि एबिएस डुएल हामीले पाउन सक्छौँ है। 220 mm अगाडिको तपाईँको ग्राउन्ड क्लियरेन्स भइहाल्यो। 170 केजीको वेट रहेको छ, जुन तपाईँको हाम्रो नेपालको बाटोको लागि एकदम ठिक रहेको छ है। गियर पोजिसन पनि मजाको रहेको छ, इनिसियल पिकअप मजाको छ है। जुन 6 लाखमा पाउनुपर्ने छ नि, हामीले चाहिँ यसमा पाइरहेको जस्तो मैले चाहिँ फिल गर्छु है। फेरि पनि भन्न चाहन्छु, धेरै एक्सट्रिम अफरोड नगरिकन यो जुम एप जस्तो हो, यो क्रस फायर जस्तो हो र प्लस के त CX 300 जस्तो हो भनेर तपाईँले दौडाउनु भयो, यताउति गर्नुभयो भने चाहिँ यसको इन्जिनमा अलिकति बढी समस्या आउला कि। हुन त म्यानुफ्याक्चर डिफेक्ट भन्ने सबै बाइकमा हुँदैन है, त्यो चाहिँ हामीले कभर गर्नुपर्ने हुन्छ। इजी टु लिन्छ, फन टु राइड छ र यतिकोमा तपाईँले 6 लाखमा पाउने भनेको मच बेटर है। सायद मेरो विचारमा पनि हेरौँ, अलिकति ओनरसिप रिभ्यूहरू अलिकति बढी हेरिसकेपछि पछि चाहिँ म डिसिजन गर्छु होला, किनभने यसको लागि चाहिँ है अहिले म वात्तै चाहिँ किन्दिनँ, किनभने मलाई पनि मन परेको छ यो बाइक। यस्तो टाइपको एउटा बाइक मैले खोजिरहेको छु खोज्न चाहिँ है। र अर्को एउटा कुरा धेरैले भन्नुहुन्छ होला, यो चाहिँ अब तपाईँको ट्युबलेस भइदिएको भए राम्रो हुन्छ। यसलाई नै ट्युबलेस बनाउन मिल्छ। पहिला मैले XR 190हरूमा पनि मजाले ट्युबलेस बनाएको हो है, त्यसमा पनि त्यो पनि मजाकै छ। जस्तै अब यो अलिकति जामहरूतिर आनन्दै छ भनेर भनौँ है। यसरी चलाउँदाखेरि पनि पानी नै हल्का परेको छ। आजै यो तपाईँको ज्ञानेश्वरमा आएको छ। If in case तपाईँहरू आउनुहुन्छ यहाँ भने पनि तपाईँले राम्रो डिस्काउन्ट पाउन सक्नुहुन्छ, नेपाल भनेर आएको भनेर भन्नुहोस्। देख्न सक्नुहुन्छ टर्निङ रेडियस पनि मजाकै छ। यसरी म बसिरहेर पनि यो जाममा पनि मजाले कभर गरेर आएको छु यो सेतो पुल एरियामा। यताबाट सिधा जाउँ, यसो बाटोतिर पनि मान्छेले XPulse 210 भन्ने हेरिरहेको छ मलाई है। नयाँ बाइक चलाउनुको मजै अर्को छ भनेर भन्नु है। इनिसियल पिकअप राम्रो छ। If in case तपाईँहरूले फेरि पनि भन्न चाहन्छु, 6 लाख तपाईँहरूसँग बजेट छैन भने पनि 40, 50, 60 डाउन पेमेन्टमा लिएर जानु चाहनुहुन्छ भने त्यो पनि सकिन्छ, तर अलिकति ब्याजको समस्या हुन्छ। तर डाइरेक्ट क्यासमा लिएर जानुभयो भने पनि मच बेटर है। र जुन यो डिस्प्लेको अगाडिको छ नि, जुन तपाईँको 4 पोइन्ट इन्चको 2.4.2 भनेर भनौँ, त्यसको पनि एकदम राम्रो रहेको छ, भिजिबिलिटी मजाको देखिरहेको छ। अब यो उकालोमा जाउँ है, पानी पनि परिरहेको छ, जाममा पनि भइरहेको छु, यस्तोमा हो चलाउन मजा आउने। हेरौँ यता, ठिक छ, ठिक छ, हामीलाई चाहिने भनेको नै यस्तै हो।
ठिक छ, यो उकालोमा हो हामीलाई यसरी हेर्नुपर्ने भनेको। पहिलाको एक्सपल्स 4B र 4B pro भन्दा पनि मलाई अझै मच बेटर लागिरहेको छ यो। जस्तै म 5'10 छु है, इजी टु लिन गरिरहेको छु मैले। र यो जुन तपाईँको ब्याकमा तपाईँको जुन तपाईँको अलिकति पोर्टल्सहरूतिर आउँछ, यस्तो खड्डाहरू आउँदाखेरि लचक्क जाँदाखेरि त्यो मजाको पोर्सन छ है। अब यो हेरौँ यसमा स्पिड ब्रेकरमा। र एक्जस्ट साउन्ड हो कि यसको मेन त। अब एक्सपल्स 4B, 4B प्रोहरूमा त्यसको साइलेन्सर पनि अलिकति भद्दा देखिने पछाडिबाट हेर्दाखेरि है, तर यसको चाहिँ अलिकति राम्रो पनि देखेको छ पछाडिबाट हेर्दाखेरि, अलिकति XR 190 टाइपको पनि भाइब्स छ है। हर्न तपाईँको डिसेन्टै छ, त्यस्तो लाउड छैन है, तर मेरो विचार अलिकति फुल हर्न भए राम्रै हो, तर अलिकति ट्राफिकहरूतिर अलिकति अरूलाई ल्याङ पनि हुन्छ, त्यो चाहिँ अब not recommended, त्यतिको लागि ठिकै हो है। ठिक छ यार। अब म एकजना यहाँ पुरानो मान्छेतिर आएको छु, म प्रायः जसो भ्लग पनि बनाइराखेको हुन्छु नि त है सेकेन्ड ह्यान्डको। एकजना सरल दाई भन्ने हुनुहुन्छ या अथवा कोही हुनुहुन्छ, उहाँलाई यता लिएर मैले डबल राखेर पनि यता म अहिले नै ट्राई गरी हेर्ने गर्छु है। भयो भने एउटा अफरोड पनि खोजिरहेको छु मैले। हेरौँ, 90, 50, ठिक छ। हुन त यसरी चलाउनु नआउने हो है, सरी फर that one. यस्तो जामको बाटोमा यो अहिले अलिकति भिडियो हालिराखौँ भनेर पछि हाइवे राइडको लागि पनि एउटा म भिडियो चाहिँ बनाउँछु पछि। अलिकति कस्तो छ त है, लचक लचक ठिक छ?
नयाँ बाइक।
नयाँ बाइक छ है,
टेम्पो छ त पछाडि।
अलिकति टेम्पो जस्तो लाग्यो तपाईँलाई? देशी इन्डियाको जस्तै देशी साउन्ड छ नि अलिकति है। पछाडि मान्छे कस्तो हुँदो रहेछ हेरौँ भन्नु। दुईजना बस्दाखेरि पनि ठिक छ। 42, पानी अलिकति परिरहेको छ यो पुरानो मान्छेहरू बाटोमा। गियर पनि खासै अड्केको चाहिँ फिल गरिनँ है, पहिलाको भए त्यस्तो फोबीहरूमा चाहिँ त्यस्तो थियो। जस्ट ठिक्कको पावर चाहिन्छ भने पनि ठिकै छ, डुअल बस्दाखेरि पनि not bad. अझै अलिकति सामानहरू क्यारी गरेर हिँड्नु पऱ्यो भने पनि not bad, तर एक्सट्रिम चाहिँ गर्नु भएन क्या है दाइ। पछाडि बस्दाखेरि आरामदायी छ चाहिँ,
आरामदायक, एकदम दामी, कम्फोर्टेबल।
त्यस्तो नमजाको त छैन नि होइन?
छैन, साउन्डमा चाहिँ अलिकति।
साउन्डमा कस्तो?
साउन्ड चाहिँ कस्तो लाग्यो भने
हजुर?
साइलेन्सर चेन्ज रहेछ नि।
हजुर, साइलेन्सर चेन्ज छ, अलिकति देशी साउन्ड आउँछ यसमा भनौँ न।
यसो टिभी किलो निकालेर ठुलो साउन्ड आउँछ होला।
त्यो त अब not recommended, vlog भइरहेको छ होइन, सकेसम्म चाहिँ नराखौँ होइन। हामी दुईजना बस्दाखेरि पनि ठिकै छ है, बाटोको प्रेसेन्स पनि भनेर भनौँ सबले हेरिरहेको छ। यो साउन्ड अलिकति इन्जिनको आवाज हो कि भनेर होइन, तर यो चाहिँ यस्तै आवाज हो है। यसले साउन्ड यस्तै नै तपाईँको निकालिरहेको छ भनौँ, अलिकति देशीवाला साउन्ड छ यसको। पछि एडिसनल हर्न पनि राख्न सक्नुहुन्छ है, अलिकति डिसेन्ट छ हर्न छ भनेर भनौँ, सानो छ अलिकति। जे होस् एउटा फन टु राइड छ, सिटी कम्युटको लागि पनि ठिक छ भन्ने नै हो भने चाहिँ 400-500 सिसी चाहिँ हाम्रो नेपालको बाटोको लागि उपयुक्त छैन जस्तो लाग्छ है। जस्तै अहिले ट्रायम्फहरू आएको छ, डोमिनार 400 भइहाल्यो, तर त्यो त अब अहिले अपग्रेड भने मतलब डाउनग्रेड गरेर अहिले तपाईँको जुन GST लागू भएको छ इन्डियामा, त्यो कारणले गरेर अहिले तपाईँको 350 सिसीमा कन्भर्ट गरिरहेको छ है। जस्तै 390 एडभेन्चरहरू पनि होइन, प्राइस पोइन्ट धेरै नै हाई छ तिनीहरूको है। अब हुन त नेपालमा जन्मेर हुर्केर नेपालीलाई के पनि छैन, म सधैँ भन्ने गर्छु है। तर if in case तपाईँहरूसँग 6 लाख बजेट छ, धेरै अफरोड नगर्ने, कहिलेकाहीँ मात्रै भनौँ न हाइवे राइड गर्ने, वर्षको एकचोटि कहिले मनाङ जाने, कहिले मुस्ताङ जाने, यसो बुढीसँग यसो फ्यामिलीसँग भने चाहिँ यो बाइक चाहिँ एकदम उपयुक्त हुनसक्छ जस्तो लाग्छ मलाई है। अब जस्तै एक्सपल्स 2B अथवा यो एक्सपल्स 4B भन्दा पनि मलाई चाहिँ यो अलिकति फार बेटर लाग्यो है, किनभने त्यसको अलिकति साउन्डै अलिकति कस्तो कस्तो थियो र एज कम्पेयर टु पिलियनलाई पनि होइन, र अगाडि म राइडरलाई पनि होइन, जुन यो अगाडिको पोर्सन छ नि एकदम सजिलो है, हल्का छ। अब केही गरेर तपाईँहरूको ढाड दुख्ने समस्या छ भने पनि सायद मेरो विचारमा यसले चाहिँ तपाईँहरूको भरपाई गरिदिन्छ होला है। सजिलो छ भनेर भनौँ बाइक चाहिँ है। र मलाई यो रियर मिररको जुन भिजिबिलिटी छ नि त्यति साह्रो चाहिँ मलाई त्यति पर्फेक्ट छ कि जस्तो लागेको छैन है। यो चाहिँ एडिसनल पछि तपाईँहरूले यसो 1200-1300 पाइहाल्छ, त्यो चाहिँ हाल्न सक्नुहुन्छ है। इजी टु मनुभर छ है यस्तोमा पनि। यो यसमा जाउँ अलिकति, ल यसमा पनि ठिक छ, यही हेर्न खोजेँ अब मैले, किनभने अफरोडको लागि हामीले यस्तै युज गर्छौँ बढी है। तर सकेसम्म चाहिँ यो चाहिँ नगरौँ, कोन बेरिङ चाँडो जाने है। तपाईँको लड्यो भने पनि यो पछाडि साइड साइडको मैले भने डिसेन्टै छ, यो प्लास्टिक टाइपको रहेको छ, लेग गार्ड एडिसनल हाल्नै पर्ने हुन्छ, लड्दाखेरि यो फुट्न सक्ने यो फुट्न सक्ने, बेकारमा किन खर्च गर्ने है। सकेसम्म चाहिँ म फेरि पनि भन्न चाहन्छु, यो कुरा म रिपिट गर्न चाहन्छु, ओह्रालोमा पनि मजाको छ है। हेरी हेरौँ यता, टायर सेक्सन अगाडि 21 पछाडि 18 छ, 220को ग्राउन्ड क्लियरेन्स, यो पनि मच बेटरै छ। 5'10देखि तपाईँ 5'8देखि 5'9सम्म पनि हुनुहुन्छ भने पनि मजाले कभर गर्न सक्नुहुन्छ। हामी नेपाली हाइटको लागि चाहिँ यो मच बेटरै छ जस्तो लाग्छ है मलाई चाहिँ। ट्राफिक दाइले मलाई हेर्नुभयो, किन हो थाहा छैन, नयाँ भएर हेर्नुभयो हो कि। अब मैदेवीबाट म ज्ञानेश्वर नै जान्छु है। सकेसम्म अफरोड चाहिँ मैले गर्न पाएको छैन, तर मैले भनिहालेँ अफरोडमा पनि जान्छ, नजानी त होइन है, तर सकेसम्म एक्सट्रिम अफरोड एभोइड गरौँ। एबिएसले नि मजाले काम गर्यो अहिले, ठिक छ। हर्न चाहिँ मलाई अलिकति डिसेन्ट लाग्यो है, अलिकति एउटा त थप्नै पर्ने हुन्छ किनभने ट्राफिक धेरै हुन्छ र प्लस यो मिरर चाहिँ एउटा थप्नै पर्ने हुन्छ। यहाँ अब रोड मोडदेखि लिएर यो एबिएस मोडहरू चाहिँ तिनवटा हुन्छ, त्यसलाई चाहिँ अब हामीले आफ्नो अनुसारमा गर्न सक्छौँ है। त्यो मैले भनि नै हालेँ, हिजो पनि भने हो। 56 अगाडिको पोर्सन एकदम मजाको छ है, लाइट वेट छ साथीहरू, फन टु राइड है। सिटी राइड होस् या हाइवे राइडको लागि चाहिँ मच बेटरै हो जस्तो लाग्छ है। फुल छ, 76, 81, 70, मच बेटर यार, मच बेटर। 4B र 4B pro भन्दा चाहिँ मच बेटरै छ। यसमा यता गरिहरू यो खाल्टोमा ठिक छ है, बाउन्सी छ के, जुन मैले भनिहालेँ। अब तपाईँको ढाड दुख्ने समस्या छ भने यसले भरपाई गरिदिन्छ, यसले कभर गरिदिन्छ है। किनभने धेरैजनाले XR 190 मैले धेरै देखेको छु, 40, 50, 60 तपाईँको एज ग्रुपहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ फन टु राइड के आनन्दले के बुलेट चलाए जस्तो चलाउनुहुन्छ है। टाइम टाइममा मजाले घरमा राख्नुहुन्छ, सेफली पारामा राख्नुहुन्छ, त्यो एउटा राम्रो पक्ष हो कि है। किनभने दुःख गरेर 6 लाख 7 लाख रुपियाँ तिरेर हुन्छ, अब त्यो छोरा मान्छे एउटा हुन्छ नि बच्चाहरू ए दौडाउने कुदाउने, त्यो एउटा चाहिँ सकेसम्म चाहिँ नगरिकन यसलाई राम्रोसँग मेन्टेन गरेर राख्नुभयो। टाइम टु टाइम इन्जिन ओइलहरू पनि सर्भिस सेन्टरकै है, र प्लस हाम्रो सर्भिस सेन्टर पनि यहीँ नजिकै छ, त्यहीँ नै तपाईँको हिरो सोरुम ज्ञानेश्वरकै सर्भिस सेन्टरमा गएर मजाले सर्भिस गर्ने गर्नुभयो भने चाहिँ मच बेटर है। अब फ्युल पनि कति छ थाहा भएन, एमटीको लाइनहरू देखाइरहेको छ, जुन यो टिएफटी डिस्प्ले भएको कारणले गर्दाखेरि भिजिबिलिटी मच बेटर छ। सायद मेरो विचारमा तपाईँको दिउँसोको भिजिबिलिटी हुन्छ नि अलिकति तपाईँको सनलाइट अलिकति चर्को भएको बेलामा पनि मजाकै छ जस्तो लाग्छ है मलाई चाहिँ। जस मजाकै छ भनेर भनौँ, जस फन टु राइड छ एउटा यो बाइक चाहिँ मलाई चाहिँ किन किन है अलिकति सही नै लागेको छ है, अरूको दाँजोमा अरूको कम्पेयर गर्नु पर्दाखेरि चाहिँ है। जे होस् ठिक छ बाइक। म फेरि पनि भन्न चाहन्छु 6 लाख हजुरहरूसँग बजेट छ भने तपाईँले आँखा चिम्लेर लिँदा हुन्छ, तर सकेसम्म एक्सट्रिम अफरोड नगर्नुहोस् होइन, सकेसम्म तपाईँले मेन्टेन गरेर राख्नुहोस्, सकेसम्म तपाईँहरूले इन्जिन ओइलहरूदेखि पार्ट्सहरू पनि मजाले यसकै चेन्ज गर्ने, टाइम टु टाइम सर्भिस गर्ने, यसलाई एकदम माया गरेर राख्नुभयो। र एक्सट्रिम अफरोड फेरि पनि भन्न चाहन्छु तपाईँको जुन रहेको छ CX 300 zoom app र त्यो जस्तो टाइपको डट बाइकै हो भनेर फिल गर्नुभयो भने चाहिँ यसले काम गर्दैन है। र 210 सिसी चाहिँ हाम्रो नेपालको बाटोको लागि चाहिँ एकदम उपयुक्त भन्न चाहन्छु म चाहिँ है यो एक्सपल्स 210लाई है। फाइनली म ग्रिनल्यान्ड अटो इन्टरप्राइज फेरि पनि आइसकेको छु, भनिहालेँ तपाईँ यहाँ आएर मजाले भिजिट गरेर यो बाइक तपाईँले मजाले आफ्नो पाउन सक्नुहुन्छ। कलर अप्सनमा अरू पनि रहेको छ, म फेरि पनि भन्न चाहन्छु है 24.6 PS of power र तपाईँको 20.7 न्युटन मिटर अफ टर्क रहेको छ। अगाडि 21 भइहाल्यो, पछाडि 18 भइहाल्यो, एक्जस्ट पाइप पनि माथि रहेको छ। इन्जिन कतिको तातेको छ त्यो चाहिँ हेर्नुपर्ने छ, ठिकै छ, त्यस्तो विधि तातेको पनि छैन है। यतिको मैले सर्ट राइड मात्रै रिभ्यू गरेको हो, त्यो पनि ठिकै छ। फेरि पनि भन्न चाहन्छु 4.2 इन्चको डिस्प्ले पाउन सक्नुहुन्छ, सिङ्गल पिस ह्यान्डल बार भइहाल्यो, ब्लुटुथदेखि लिएर टर्न बाई टर्न नेभिगेसनदेखि लिएर सबै चिज पाउन सक्नुहुन्छ। र स्टकमै तपाईँले यहाँ पछाडि पनि राख्ने क्यारियर र तपाईँको यो ह्यान्ड गार्ड र प्लस यो विन्डसिल्ड भएको कारणले गर्दाखेरि पनि एकदम मच बेटर छ है। र यो जुन तपाईँको टपको फिनिसिङ छ त्यो पनि मच बेटर छ। स्पोक will भइहाल्यो, यसलाई पछि तपाईँले ट्युबलेस पनि गर्न सक्नुभयो भने अब तपाईँले के गरेर हिलो सिलोमा फस्यो अथवा यताउति भयो भने बोकेर समातेर यसरी तान्न पनि मिल्यो है। विचार गरी हेर्नुहोस्, फुल एलइडी सेटअप रहेको छ, तपाईँको यतापट्टि रेडिएटर भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म तपाईँको यहाँ चाहिँ एउटा क्र्यास गार्ड चाहिँ राख्नै पर्ने हुन्छ। त्यो एडिसनल तपाईँको टेकोहरूमा मजाले पाइहाल्छ। अलिकति वेट चाहिँ बढ्ला, 170 केजीको छ नि त यो होइन, त्यो राख्यो भने तपाईँको अलमोस्ट 2-3 केजी बढ्ला है। तर if in case तपाईँलाई राम्रो माइलेज पनि चाहिएको छ भने पनि 13 लिटरको रहेको छ। सायद मेरो विचारमा यो 210 सिसी र एफआई इन्जिन भएको जुन तपाईँको यो इन्जिनको कारण डिएसजी सेटअप भएको कारणले गर्दाखेरि 40 त तपाईँले मजाले माइलेज पाउन सक्नुहुन्छ। तर अघि चलाएको जस्तो गरेर चाहिँ होइन, अलिकति राम्रोसँग चलाउनु भयो भने तपाईँले 40+ माइलेज पनि यसमा मजाले गेन गर्न सक्नुहुन्छ है। 210 आइसकेको साथीहरू, स्क्रिनमा मैले मनिष ब्रदरको नम्बर राखिदिएको छु, उहीँ हुनुहुन्छ मनिष ब्रदर है, यो सेतो टी सर्ट लाउने भित्र जानुभएको है, उहाँलाई नै आएर भेट्नुहोस्। ग्रिनल्यान्ड अटो इन्टरप्राइजेस, म फेरि पनि लोकेसन भनिदिउँ। यतापट्टि तपाईँको मैदेवी छ, माथि ज्ञानेश्वर भइहाल्यो। यताबाट सिधा जानुहुन्छ भने तपाईँ रातो पुल पुग्न सक्नुहुन्छ, ज्ञानेश्वर चोक यसलाई पनि भनेर भनिन्छ। आएर तपाईँले यो ब्युटिफुल बिस्ट आफ्नो पाउन सक्नुहुन्छ है। र आजको लागि यति नै। एक्सपल्स 210 कस्तो लाग्यो राइड रिभ्यू है, भोलिको दिनमा भयो भने म पनि पर्चेस गर्छु, तर अलिकति ओनरसिप रिभ्यू हेरेर मात्र है। ल आजको लागि यति नै। एक्सपल्स 210 कस्तो लाग्यो do comment down below है। Thank you for watching, bye.